अभि दाइ, यो गाडीको तेल पोखिएछ, आउनु आउनु उठाउ। होइन होइन, गल्ले आउनुपर्छ दाइ, गल्ले आउनुपर्छ के।
बसिरहे पो एउटा लेभलमा बस्छ।
चाठा गाह्रो छ हौ, बाटो त्यस्तै, सबै कुरा त्यस्तै। कहाँ हिँडेको मान्छे कहाँ अल्मलियो। यो दिङ्लाबाट भोजपुर निस्किने बाटो चाहिँ कोही पनि नहिँड्ने होला अहिले। तलतिर घाम लागिरहेको हुन्छ, मासतिर लेक आइसके पछाडि चाहिँ हुस्सु प्लस बाटो हेर्नु हिलै हिलो, अनि बाइक नि नहिँड्ने, उकालो भनेको त्यस्तै छ, चिप्लो त्यस्तै छ, पानीले भिजेर त्यस्तै अवस्था यस्तो छ है गाइस। ऊ अब दाइ जाँदै हो यहाँ, उपर पुगिसके, बुढा रिसाउँदैछ, अलिकति हिँड्नु पऱ्यो भने रिसाउँछन्, गाह्रो छ। यो बाटो चाहिँ हाम्रो दिङ्लादेखि यो माथिल्लो बाटो भोजपुर निस्किने, आमामामा, बरु तलतिरैबाट चाहिँ हिँड्यो भने बाटो अलिकति ठिक थियो होला, अहिले चाहिँ मर्नु भइरहेछ। ए के यो जुगा होइन, जुगा जुगा पाउँछ यहीँ, जुगा त्यत्तिकै। ल अब चाहिँ राम्रो बाटो निस्कियो, निस्किन चाहिँ नयाँ आउँदैछन्। अब के राम्रो भन्नु यो बाटो है, कसम देख्दिनँ बाटो अप्ठ्यारो भएकोले के गर्नु, बाटो त्यस्तै, सबै कुरा त्यस्तै, के भन्नु। आजको यात्रा चाहिँ लास्ट झुर भयो, झुर हुनेवाला पनि रहेछ। अब भोजपुर निस्किएपछि चाहिँ अलिकति रमाइलो र राम्रो हुन्छ होला सायदै, नत्र आजको यात्रा चाहिँ लास्टै झुर छ है गाइज। के गर्नु के भन्नु, बाटो त्यस्तै, सब कुरा चाहिँ त्यस्तै हुँदो रहेछ क्या, ठ्याक्कै मिल्दाखेरि चाहिँ त्यो म्या संयोग नै होला सायदै, सब कुरा खत्तम के। ल विषय यो, ओहो हो अभि दाइ, यो गाडीको तेल पोखिएछ, आउनु आउनु उठाउ। अभि दाइ गल्लेर आउनु न, गल्लेर आउनु गाडी। होइन होइन, गल्ले आउनुपर्छ दाइ, गल्ले आउनुपर्छ के। लु लु गल्लेर छिटो, तेल गइसक्यो क्या धेरै, लु अनि बल गर्नुहुन्न कि के हो? ए बल त गरो, बिस्तारै बिस्तारै। आम्मामामा नहुँदो रहेछ, हेर्नु नि त, तेल पोखेर यत्रो यहाँसम्म आइसक्यो। यो तेल चाहिँ पोख्यो क्या, गाडी उठाउन। हँ के भयो?
यहाँ बस्ने सिटहरू पनि छैन त।
ल सिटहरू लातलुत गएछ, त्यसो छ सिसा यहाँ तल भुइँमा। ल यही रहेछ, को आशीर्वाद रहेछ यहाँ। म गाडीको सिसा त दुई पत्र भएर झरेछ है ब्रान्डकै। यो त छर्लम छुरुम नफुर्दो रहेछ है, यो कसरी प्लास्टिक हुँदो रहेछ के पक्रिने यो, नत्र भने एक्सिडेन्ट हुँदाखेरि त झ्याम्माएर लाग्छ नि त, आइडियावाला हुँदो रहेछ यो त। नचिन्ने मान्छेहरूले पनि टिकटक चाहिँ बनाइरहेछ नि यहाँ गाइजहरू। अहिले चाहिँ धेरै मान्छे बस्छन् यहाँ, बिसाउँछन्, किनभने हामी जहाँ बस्छौँ त्यहाँ जहिले बस्छन् नै के, हामी जुन घर बस्छौँ त्यो घर मान्छे बसे जस्तै हो यो चाहिँ दाइ होइन। हामी यहाँ बस्यौँ, मान्छे चाहिँ भेला भएको भएकै छ, हामी गएको भने गएको गएकै हुन्थ्यो धेरै मान्छे। जुठो नहाली त कसरी खानुहुन्छ त?
यता सिधा हेर्नु न उहाँलाई, सिधा हेर्नु न।
हाम्रो अङ्कलले जुठो नहाली खाँदै हुनुहुन्छ होइन त, यो बिउको लागि, बिउको लागि।
बिउको लागि। यो गोजीमा हाल्ने।
ल ठिक गर्नुभयो। अहिले चाहिँ यो कुन ठाउँ हो?
मालिक गाडी
ठाउँ चाहिँ
यो ठ्याक्कै अन्नपूर्ण टेमके मयु 2 हो, छिनामाको।
ए छिनामखु।
ए छिनामु भन्नु मिल्दैन, यो दोसा।
ठ्याक्कै आधी अन्नपूर्ण आधी छिनामाको सिमाना।
टेमके मयु गाउँ पालिका पर्यो है नि त पर्न चाहिँ।
होइन नि, हाम्रैतिर पेल्छौँ।
त्यहाँ के म गाउँपालिका 2।
यो खोलादेखिको यता त हाम्रै पर्छ, यो खोलादेखिको यता हाम्रो।
अलिकति यहाँ माथि झरना छ, अनि फोटो खिच्ने, टिकटक बनाउने टिकटक स्टारहरू आउँदो रहेछन्। यहाँ हाम्रो साउनी चाहिँ हुनुहुन्न, अहिले साउनी हुनुहुन्न रहेछ, पहिला जानुभयो है साउनी।
साउनी हुनुहुन्न अहिले, पहिला जानुभयो। हजुर, साउहरू विदेश।
ए साउ विदेश, साउनी पहिला है।
हजुर
नेपाली आउँदैन पुरा,
साथी हो, बिहे गरेर चाहिँ यसरी बाटोमा पसल चलाइराखेर विदेश गयो भने चाहिँ बुढीले यसै गर्छ। सबैजनाले सुनिराख्नु होइन। यहाँ चाहिँ अब साउजी विदेश जानुभएछ, साउनी चाहिँ जानुभएछ अर्कैतिर। साह्रो गाह्रो छ केटा हो, के गर्नु, विदेश नगई पैसा हेर्न पाइँदैन होइन, विदेश नगई पैसा हेर्न पाइँदैन, पैसा हेर्न जाँदाखेरि यहाँ गइदिइहाल्छ, गाह्रो कुरा छ गाइस। सो तपाईँहरूले नि एकदमै धेरै विचार पुऱ्याउनु है। बाटोको डिलमा घर बनाएपछि चाहिँ, पसल भएपछि चाहिँ बुढी चाहिँ एक्लै नछोड्नु है, एक्लै नछोड्नु होइन अङ्कल।
गाह्रो हुन्छ। हो,
एक्लै छोड्यो भने साउनी जानुभयो, बुढो विदेश।
गाह्रो हुन्छ,
त्यही भएर त हामी बस्न पाएको छौँ त यहाँ अहिले।
गाह्रो छ।
धेरै गाह्रो छ, धेरै गाह्रो छ।
आएपछि अर्कै कुरा छैन माइला।
सो गाइस, अब चाहिँ म तपाईँहरूलाई यो पल्लो हाम्रो छ्याङ्गातिर लान्छु। के भन्छ हाम्रो यो भाषामा त छ्याङ्गा भन्छ, खास चाहिँ झरना होला होइन। अब लब झरना अरे, यसमा चाहिँ गएर एकछिन मुख धुन्छु म नि, फ्रेस हुन्छु। अब म यहाँ झरनामा जाँदैछु, किनभने आजको दिन चाहिँ निकै नै अघि बिहान चाहिँ है पानी पर्यो लेकमा, त्यो के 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 भएकोले अब भने जस्तो भएन, अलिक तनाव पनि भयो, बाटो चिप्लो भयो, अब अपलोडको बाटो अलिकति गाह्रो भयो। र अहिले चाहिँ हामीहरू अब भुसुरा आइसके पछाडि चाहिँ बाटो राम्रो छ। त्यति बेला चाहिँ यो बाटोमा एउटा झरना रहेछ। सो म झरनामा थोरै मुख नि धुन्छु। कस्तो दामी, कति स्टेप छ भने यो हेर्नुहोस् है, एक स्टेप, दुई स्टेप, यो तिन स्टेप, चार स्टेप, यो चारदेखि अझै माथिल्लो स्टेप रहेछ, तर देखाउन सकिएन, सकिनँ भनौँ न। अनि यसमा चाहिँ हाम्रो लेकको पानी हुन्छ, तर अहिले चाहिँ छैन होला। धेरै पानी परिसके पछाडि चाहिँ पा जति चाहिँ पाखा पस्छ नि त। सो यस्तो छ गाइस। अरू कुरा के नभए नि म नि मुख धोएर अलिकति फ्रेस चाहिँ हुन्छ है। वाह, मुखसुख धोइसकियो। अब फेरि छिटो छु के म त, छिटो गरेर यस्तो गरेर हिँड्ने मान्छे, त्यो अब साह्रै भयो, अब छिटो गरियो होइन। यति हाइटवाला कि यति अल्गो छ है यो। आम्मामा, अलिअलि डर नि लागिरहेछ खासमा चाहिँ, यति धेरै स्टेप छ क्या ठुलो, त्यसपछि यसो आउँछ, त्यसपछि फेरि यता आउँछ, यता आउँछ, गर्दै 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 गर्दै। सो गाइस, अहिले चाहिँ म मुखसुख धोएर अब यो हाम्रो झरनाबाट चाहिँ म निस्केँ। अब चाहिँ हामीहरू लाग्नुपर्छ। सो आजको त्यही हो हाम्रो आज दाइसँग मेरो यात्रा हाम्रो चाहिँ दिङ्लादेखिको हो, बिरुवानी ल्याउँदै गरेको। सो लगेर रोप्नु पर्नेछ, रोप्न सक्छु सक्दिनँ, अब टाइम चाहिँ खासै छैन, अब कसरी पुग्छौँ। तर हिजो चाहिँ यहाँ गाडी एक्सिडेन्ट भएछ भन्दा नि लडेछ। अहिले चाहिँ यस्तो छ, यो लकडी लाँदै गरेको गाडी रहेछ, त्यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ। अब एक्लैले उठाइदिन सक्दिनँ, नत्र म यसो चालेर टक्क राख्थेँ। त्यस्तो छ। दाइ त्यहाँ हुनुहुन्छ। अब सामान बोकेर अब हिँड्ने, फाइनल्ली फ्रेस नि भयो। अब चाहिँ हामी एकैचोटि चखे हगाएर बस्छौँ। अब टेमके चाहिँ आज छिर्दैनौँ, अब टाइम नि छैन। सो नेक्स्ट टाइम हामी टेमके चाहिँ छिर्छौँ। त्यस्तो छ है। ल ल, अब हामी जाउँ। लु सबैजना अब छुटिराखौँ है, बाई बाई।
बाई बाई।
Okay bye.
अब फेरि फेरि भेटौँ,
नमरे बाँचे तापनि साँचै होइन।
यो
फेरि फेरि भेटौँ।
नाम घिउ कुमार हो।
ल हाम्रो घिउ कुमार अङ्कल फेरि फेरि भेटौँ है।
हजुर हजुर हजुर।
त्यसो गरौँ सबैजना है त। ल ल।
हस्।
बाई।
ओके।